नमस्कार, न्यू आइपिओ इन्फर्मेसन च्यानलमा हजुरहरू सम्पूर्णमा स्वागत छ। प्राथमिक निष्कासन आइपिओ र हकपत सेयर निष्कासनको लागि पाइपलाइनमा रहेका कम्पनीहरूको अब भने बाटो खुलेको छ। अर्थात् पाइपलाइनमा रहेका कम्पनीहरू हकपत निष्कासन आइपिओ निष्कासनको लागि पर्खाइमा रहेका कम्पनीहरूलाई भने धिताेपत्र बोर्ड सेबोनले भने स्वीकृति दिन भने थालेको छ। अर्थात् हकपत निष्कासनको लागि पाइपलाइनमा रहेको एउटा कम्पनीलाई स्वीकृति दिइसकेको छ भने बुक बिल्डिङ प्रक्रिया मार्फत आइपिओ निष्कासन गर्नको लागि पाइपलाइनमा रहेको कम्पनीलाई स्वीकृति भने दिइसकेको छ। र ती कुन कुन कम्पनीहरू रहेका छन् र ती कम्पनीहरूले कति किता कति रुपैयाँ बराबरको हकपत सेयर अर्थात् प्राथमिक निष्कासन आइपिओ निष्कासन गर्न भने लागेका हुन्। त्यस्तै हकपत सेयर यानि कि राइट सेयर निष्कासनको लागि पाइपलाइनमा रहेका कम्पनीहरू कतिवटा रहेका छन् र कुन कुन सेक्टरका कुन कुन कम्पनीले हकपत सेयर निष्कासन गर्न पाइपलाइनमा रहेका हुन् र ती कम्पनीहरूले कति अनुपातमा कति प्रतिशतका दरले हकपत सेयर निष्कासन गर्न लागेर हकपत सेयर निष्कासन गर्न पाइपलाइनमा रहेका हुन् र सम्पूर्ण कम्पनीहरूको कति किता र कति रुपैयाँ बराबरको हकपत सेयर आउन लागेको हो त। त्यस्तै यी कम्पनीहरूले अब कहिलेसम्ममा हकपत सेयर निष्कासन गर्नेछन् त भनेर सम्पूर्ण विषयवस्तुलाई समेटेर यो भिडियोभित्र रहेर चर्चा गर्नेछु। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई एउटा लाइक पनि गर्नुहोला। अब भने लागौँ आजको सम्पूर्ण विषयवस्तुतर्फ। नेपाल धिताेपत्र बोर्ड सेबोनले 6 महिना यतादेखि कुनै पनि कम्पनी अर्थात् हकपत सेयर निष्कासनको पाइपलाइनमा रहेका कम्पनीहरूलाई स्वीकृति भने दिएको थिएन। अब भने प्राथमिक निष्कासन आइपिओ र हकपत सेयर निष्कासनको लागि स्वीकृति भने दिन थालेको छ। बोर्डले असारको 7 गते हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेडलाई 1:1 को अनुपात अर्थात् 100% दरमा हकपत सेयर बिक्रीका लागि अनुमति भने दिएको हो। कम्पनीले 1:1 को अनुपातमा 79 लाख एक किता हकपत सेयर भने जारी गर्न स्वीकृति पाएको हो। त्यस्तै बुक बिल्डिङ प्रक्रिया मार्फत संस्थागत लगानीकर्ताहरूको लागि आइपिओ बाँडफाँड गरिसकेको company Reliance Spinning Mills Company लिमिटेडले भने सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नको लागि अनुमति भने पाइसकेको छ। यी दुई कम्पनीले प्राथमिक निष्कासन आइपिओ र हकपत सेयर निष्कासनको अनुमति पाएसँगै पाइपलाइनमा प्रक्रिया पुरा गरी बसेका अरू कम्पनीहरूले पनि क्रमशः हकपत सेयर र प्राथमिक निष्कासन आइपिओ स्वीकृति भने अबको क्रममा क्रमशः भने पाउनेछन्। अहिले बोर्डको पाइपलाइनमा 12वटा कम्पनीले कुल 10 अर्ब 37 करोड 45 लाख 28 हजार रुपैयाँ बराबरको हकपत सेयर बिक्रीका लागि भने अनुमति मागेका छन्, जसमध्ये 8वटा हाइड्रो पावर र 2 जीवन बिमा र 2वटा निर्जीवन बिमा कम्पनीहरू रहेका छन्। हाइड्रो पावर कम्पनीले कर्जा तिर्न वा अन्य आयोजनामा लगानी गर्न पुँजी सङ्कलनका लागि हकपत जारी गर्न लागेका छन् भने बिमा कम्पनीहरूले बिमा प्राधिकरणले तोकिएको पुँजी पुर्याउन हकपत बिक्री गर्न भने लागेका हुन्। यी दुई कम्पनीहरूले स्वीकृति पाएसँगै अब हकपत सेयर निष्कासन र आइपिओ जारी गर्नका लागि कम्पनीहरूले पनि अनुमति पाउनेछन्। नेपाल धिताेपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालको कार्यकाल सकिए पश्चात आइपिओ हकपत डिबेन्चर लगायत सार्वजनिक निष्कासन भने रोकिएको थियो। 6 महिनादेखि रोकिएको हकपत सेयर निष्कासन र आइपिओ निष्कासनको अनुमति भने अहिले फेरि सुरु भएको छ। यसअघि लामो समयसम्म हकपत र आइपिओ अनुमति नपाउँदा सम्बद्ध कम्पनीहरूलाई निकै अप्ठ्यारो परेको थियो। उनीहरूको वार्षिक कार्ययोजना नै प्रभावित भएको गुनासोहरू आएका थिए। हकपत र आइपिओ स्वीकृतिको क्रम सुरु भएसँगै अब पाइपलाइनमा रहेका कम्पनीहरूले पनि धमाधम स्वीकृति भने पाउने सम्भावना भने देखिन्छ। हकपत निष्कासनको लागि स्वीकृति पाएको कम्पनी हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेडले 100 रुपैयाँ अङ्कित मूल्य अर्थात् आइपिओकै मूल्यमा भने कम्पनीले निष्कासन गर्ने हकपत यानि कि राइट सेयरमा भने आवेदन दिन सकिनेछ। त्यस्तै स्वीकृति पाएको अर्को company Reliance Spinning Mills Company लिमिटेडले भने बुक बिल्डिङ प्रक्रिया मार्फत आइपिओ निष्कासन गर्ने हुँदा यो कम्पनीको आइपिओमा भने न्यूनतम 50 किताको लागि आवेदन दिनुपर्ने व्यवस्था रहन्छ। यसर्थ यो कम्पनीको आइपिओमा आवेदन दिनको लागि प्रति किता 820 रुपैयाँ 80 पैसा छुट्याउनु पर्ने हुन्छ भने 50 किता आइपिओमा आवेदन दिनको लागि भने 41,040 रुपैयाँको भने आवश्यक पर्नेछ।
त्यस्तै हकपत सेयर यानि कि राइट सेयर निष्कासनको पाइपलाइनमा रहेका कम्पनीहरूको सन्दर्भमा हकप्रत निष्कासनको पाइपलाइनमा रहेको पहिलो कम्पनी भनेको लाइफ इन्सुरेन्स कर्पोरेसन रहेको छ भने यो कम्पनीले 1:0.88% अर्थात् 88%का दरले 23,46,68,000 किता भने हकप्रत यानि कि राइट सेयर बापत निष्कासन गर्नको लागि पाइपलाइनमा रहेको छ। त्यस्तै अर्को company Myagdi group power company limited रहेको छ भने यो कम्पनीले भने 1:01% दरले 1,85,12,792 किता भने हकपत बापत निष्कासन गर्न लागेको छ। त्यस्तै अर्को कम्पनी आँखुखोला जलविद्युत कम्पनी लिमिटेड, यो कम्पनीले भने 1:1.5 1 करोड 20 लाख किता हकपत बापत निष्कासन गर्न लागेको छ। त्यस्तै अर्को company NLG insurance company limited, यो कम्पनीले भने 1:0.66% अर्थात् 66%का दरले 96,31,220 किता भने निष्कासन गर्न पाइपलाइनमा रहेको छ। त्यस्तै अर्को company Liberty energy company limited, यो कम्पनीले भने 1:0.5 यानि कि 50%का दरले 75 लाख किता भने हकपत सेयर निष्कासनको लागि पाइपलाइनमा रहेको छ। त्यस्तै अर्को company Prabhu Mahalakshmi life insurance, यो कम्पनीले भने 1:0.17 अर्थात् 17%का दरले 73,03,200 किता भने हकपत मार्फत निष्कासन गर्न भने लागेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ वरुण हाइड्रोपावर कम्पनी लिमिटेड, यो कम्पनीले 1:1 को अनुपात अर्थात् 100%का दरमा 53,58,150 किता भने हकपत बापत निष्कासन गर्न लागेको छ। त्यस्तै अर्को company Neco insurance company limited, यो कम्पनीले भने 1:0.25 अर्थात् 25%का दरले 50,30,902 किता भने हकपत बापत निष्कासन गर्न पाइपलाइनमा रहेको छ। अर्को company Khanikhola hydropower company limited, यो कम्पनीले भने 1:1 को अनुपात अर्थात् 100%का दरमा 46,57,143 किता भने हकपत बापत निष्कासन गर्न लागेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ तेह्रथुम पावर कम्पनी लिमिटेड, यो कम्पनीले भने 1:1 को अनुपात अर्थात् 100%का दरमा 40 लाख किता भने हकपत बापत निष्कासन गर्न लागेको छ। त्यस्तै अर्को company Chiyangadhi hydropower company limited, यो कम्पनीले पनि 1:1 को अनुपात अर्थात् 100%का दरमा 38,69,775 किता भने हकपत बापत निष्कासन गर्न लागेको छ। त्यस्तै अर्को company Joshi hydropower company limited, यो कम्पनीले भने 1:0.65 अर्थात् 65%का दरमा 24,14,100 किता भने हकपत बापत निष्कासन गर्न पाइपलाइनमा रहेको छ। र जम्मा भनेको 10,37,45,282 किता भने हकपत निष्कासनको लागि हाइड्रो पावर, लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स गरेर नेपाल धिताेपत्र बोर्डको पाइपलाइनमा भने रहेका छन्। यी सम्पूर्ण कम्पनीले भने 100 रुपैयाँ अर्थात् आइपिओको मूल्यमा भने हकपत सेयर यानि कि राइट सेयर निष्कासन भने गर्नेछन्। यो त थियो हकपत सेयर यानि कि राइट सेयर निष्कासनको लागि नेपाल धिताेपत्र बोर्डको पाइपलाइनमा रहेका कम्पनीहरूको बारेमा जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र हकपत सेयर यानि कि राइट सेयरको पर्खाइमा को को हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। र आगामी दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल न्यू आइपी इन्फर्मेसनलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल नोटिफिकेसनलाई अन गर्न भने पनि नभुल्नुहोला। हस् त, नमस्ते।